घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ आयोजित उत्सव अवधिमा ५ करोडको कारोबार हुने अनुमान गरिएको भए पनि २ करोडको मात्र कारोबार भएको बताइएको छ। उत्सव अवधिमा २ लाख पर्यटकले अवलोकन गरेको आयोजक होटल एसोसिएसन धरानका महासचिव श्याम पोख्रेलले जानकारी दिनुभयो।
हामीले पहिलो र दोस्रो दिन गरी करिबन १.५ लाख पाहुनाहरू हाम्रो यो सडक उत्सव स्थलभित्र तपाईँको चाहिँ भित्राउन सफल भयौँ र आज अन्तिम दिन यो 2 दिनको भन्दा पनि अत्यन्त उत्साहजनक सहभागिता दिउँसैदेखि भइरहेको छ र हाम्रो अनुमान यो 3 दिनमा हामी यसको आकलन भोलिपछि गर्छौँ, किनभने सबै व्यवसायीहरू हामीसँगै चाहिँ हुनुहुन्छ र करिबन हामीले 2 करोडभन्दा माथिको व्यापार गर्ने एउटा चाहिँ आकलन हाम्रो 5 करोडको थियो, तर 2 करोडभन्दा माथिको व्यापार आजसम्म हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
22वटा विभिन्न जातीय परिकारसहित स्टल रहेको उत्सवको अवसरमा विभिन्न खेलकुद प्रतियोगिता समेत गरिएको थियो। उत्सवको दोस्रो दिन मिनी म्याराथनको आयोजना गरिएको थियो भने समापनको अवसरमा सोमबार डोरी तान प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा नेपाल पुलिसलाई पछि पार्दै मजदुर सङ्घले उपाधि जितेको थियो। पहिलो भएको मजदुर सङ्घले 16 केजीको खसी पायो भने दोस्रो भएको नेपाल पुलिसले 3 केजीको लोकल कुखुरा भाले पाएको थियो। धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न तथा यहाँको स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले आयोजित उत्सवमा राखिएका हस्तकला, विज्ञान प्रदर्शनी, हरित आवास तथा खानाको परिकारमा धरान किचनको स्टलमा पर्यटकको घोइसो लागेको थियो।